म चाहिँ सन्तोष विश्वकर्माको दाइ भोलबहादुर विश्वकर्मा। यो हाम्रो सन्तोष भाइले चाहिँ हाम्रो देशको लागि यो जेनजी आन्दोलनमा साना साना भाइ बहिनी बालबालिकाहरू चाहिँ देश परिवर्तन होस् भनेर लडाइँको लागि जाँदाखेरि, शान्तिपूर्ण ढङ्गले लडाइँ गर्न जाँदाखेरि उसले चाहिँ शहीद प्राप्त गर्दाखेरि यहाँ भएका हाम्रो यहाँ हामी 9 दिनसम्म हामीले काठमाडौँमा सरकारसँग चाहिँ लडाइँ गर्दा गर्दा चाहिँ सरकारहरूले कुनै मागहरू पुरा पनि गर्नुभएको छ र कतिपय चिज हामीले पाइ पनि सक्यौँ र कतिपय चिज पाउन बाँकी पनि छ।
ए नानीहरू त।
त्यो कारणले गर्दाखेरि हामी 9 दिनको दिनमा उहाँबाट लासलाई लिएर हामी यहाँ घरमा आइपुग्यौँ।
ओइ ओइ।
आइपुगेर हामीले दाह संस्कारहरू गरेर राष्ट्रिय सम्मानका साथ सबै भएर हामीले उसको दाह संस्कार गऱ्यौँ। दाह संस्कार गरिसकेपछि हामी क्रियापुत्री बसेर यहाँ चाहिँ हाम्रो 13 दिने कामको लागि हामी बसिरहेका छौँ। अनि यहाँ 13 दिन, आज 12 दिन भइसक्यो। यो 2-3 दिन अगाडिको कुरा हो। हाम्रो पार्टी, हाम्रो एमालेको पार्टीको साथीहरूले हामीलाई चाहिँ अब एउटा उहाँहरूले चाहिँ अलिकति हामीलाई फिल भयो कि शोषण गरेको जस्तो, अलिकति दमन दिएको जस्तो फिल भयो। किनकि मेरो भाइ बुहारीलाई पनि फोन गरेर आउने अनुमति माग्ने, अनि त्यहाँबाट तपाईँको उसमै पनि हाम्रो यो अब यो श्रद्धाञ्जली लिएर आउँदा पनि, यो पेपर लिएर आउँदा पनि उहाँहरूले चाहिँ आफ्नो पार्टीको उसमा चाहिँ फोटो हालेर लिएर आउनुभयो। त्यो कारणले गर्दा हामीलाई चाहिँ एउटा कुनै उसमा पनि हामीलाई चाहिँ कुनै चित्त बुझेन। सरकार चाहिँ अब सन्तोष विश्वकर्मा शहीद हो भनेर चाहिँ ऊ एग्री छ भने हाम्रो यो नगरपालिकाको हाम्रो एमालेको पार्टी चाहिँ हाम्रो सन्तोष विश्वकर्मा शहीद भएकोमा चाहिँ ऊ चाहिँ शहीद होइन, ऊ चाहिँ अब नर्मल चाहिँ मरेको भने जस्तो उहाँले चाहिँ देखाउन खोजेको हुँदाखेरि मैले केही शहीद सन्तोष विश्वकर्माको परिवारको तर्फबाट हाम्रो सल्लाह अनुसार अहिले हामी सरकार सिङ्गो राज्यसँग त लडेर आयौँ भने हामी एउटा नगरको लागि, टोलको लागि चाहिँ हामीलाई चाहिँ दमन आउँछ भनेर हामीले कुनै केही एउटा विज्ञप्ति प्रेस गर्न गइरहेका छौँ। एउटा हामीलाई दुःख छ, पीडा छ होइन। एउटा भाइ गुमाउँदाखेरि आमा बुवाले हाम्रो एउटा काख रित्ताउँदाखेरि, एउटा उसको वाइफले चाहिँ उसको सिउँदो चाहिँ खाली गरिदिँदाखेरि सायद हामीलाई यति बोल्न पनि मन छैन, हामीलाई दुःख पीडा छ। तर पनि कसैले हामीलाई अहिले दमन गर्छ, शोषण गर्छ भने हामी चाहिँ कुनै पनि हालतमा छोड्ने छैनौँ र हामी बरु एकवटा खुन त बग्यो बग्यो, अझै खुन बगाउन पनि तयार छौँ भन्दै म एउटा विज्ञप्ति चाहिँ म सबैले कुनै पनि देश विदेशमा रहनुहुने जति पनि हाम्रा साथीभाइ, हाम्रो नेपालीहरू जति पनि हुनुहुन्छ, उहाँहरूले पनि यो सुनेर बुझेर र यो न्याय दिलाउनु हुनेछ भन्ने एउटा विश्वासका साथ यो म चाहिँ एउटा वाचन गर्न गइरहेको छु। शहिद सन्तोष विश्वकर्माको परिवारको तर्फबाट गरिएको प्रेस विज्ञप्ति। जनताले न्याय, सुशासन, पारदर्शित, जवाफदेही राज्यको तर्फबाट गरिएको व्यवस्थित र विसङ्गतिका विरुद्धमा साथै विधानको अग्रगामी रूपान्तरणका लागि सामाजिक सञ्जालहरूमा लगाइएको प्रतिबन्धको फुकुवाका लागि जेनजी समूहले आह्वान गरेको आन्दोलनमा गत भदौ 23 गते दिन तत्कालीन राज्य सत्ताले आन्दोलनकारीमाथि बर्बरतापूर्वक गोली वर्षाउने क्रममा मेरो भाइ सन्तोष विश्वकर्मा कर्मले आन्दोलन स्थलमै वीरगति प्राप्त गर्नुभयो। अहिले हाम्रो परिवार शोकाकुल अवस्थामै छौँ। परिवारको एक बलियो स्तम्भ ढलेको हुँदा हामी मर्माहत भएका छौँ र तर पनि देश र जनताको उज्जवल भविष्यको लागि लडी लडी शहादत प्राप्त गरेका छोरा भाइ र हामी सबै बुवा मम्मी र परिवार, दाजुभाइ, भाउजू सब, दिदीबहिनी सबैले यो हुनुमा पनि गर्व गरेका छौँ। यो शोकलाई शक्ति र सङ्कल्पमा परिणत गर्ने प्रयास रहेका छौँ। शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्न र शोककुल परिवारलाई संवेदना व्यक्त गर्न आउनुभएका सङ्घ संस्था, आफन्त पार्टी र सङ्गठनहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। यसै क्रममा मिति 2082 असोज 7 गतेका दिन नेकपा एमाले वडा नम्बर 4 कमिटी, बेलाका नगर कमिटी र यसै क्रममा मिति 2082 असोज 7 गते दिन उपमेयर सचिवालयबाट प्राप्त भएको संवेदना पत्र सहित सन्तोष विश्वकर्माको फोटो एमालेको चुनाव चिन्ह सूर्यभित्र राखिएको देखिएको छ। यसप्रति हाम्रो गम्भीर असहमति रहेको जानकारी सम्बन्धित व्यक्ति तथा सङ्गठनलाई गराउँदै तपाईहरूले समवेदना पत्र चुनाव चिन्हसहित फोटो नराखिदिनु अनुरोध गर्दछौँ। अनावश्यक राजनीतिकरण गरी समाजलाई तरङ्गित बनाउने कार्य भइरहेको छ। यसले हाम्रो शोकमाथि झन पीडा थपिएको अनुभूति भइरहेको छ। सन्तोष विश्वकर्मा एमाले पार्टीमा सङ्गठित हुनुहुन्थ्यो भन्ने भ्रम फैलाउने कोसिस भइरहेको छ, तर हाम्रो परिवारको जानकारी रहँदासम्म सन्तोष विश्वकर्मा पार्टीमा संलग्न हुनुहुन्थेन। यदि एमालेमै संलग्न भएको भए तत्कालीन एमाले नेतृत्वको सरकार विरुद्ध आन्दोलनमा सहभागी हुन जानुहुन्न थियो होला र एमाले नेतृत्वले दिएको नरसंहारको निर्देशन र शिकार बन्नुहुन्न थियो भन्ने यो जो कोहीले अनुमान गर्न सक्नुहुनेछ। सन्तोष देशको महान शहीद भइरहेको छ। उहाँले देश र जनताको लागि अमरत्व प्राप्त गर्नुभएको छ। उहाँ अब केवल हाम्रो परिवारको मात्र नभई सम्पूर्ण देशको सम्पत्ति हुनुहुन्छ भन्ने कुरामा हामी कुनै दुःख छैन, बरु गर्व छ। तर नेकपा एमाले शहीदलाई अनावश्यक पार्टीकरण गर्न खोजेको प्रति हामी घोर आपत्ति र विरोध प्रकट गर्दछौँ।
ए सरी,
हाम्रो छोरा यो भाइमाथि गोली बर्साउने आदेश दिने तत्कालीन सरकारले नेतृत्व केपी शर्मा ओलीले नै गरेको थिए। सो निर्देशन अनुसार नरसंहार मचाइरहेको थियो र तथापि स्थानीय पार्टी र समिति र स्थानीय नेता कार्यकर्ताहरूसँग कुनै रिस, राग, ईर्ष्या वा द्वेष छैन। समवेदना दिन आउनु भएका प्रति फेरि पनि आभार प्रकट गर्दछौँ। राज्यले शहीदको रूपमा सम्मान गरिएको अवस्थामा राजनीतिकरण गर्दै धमिलो पानीमा माछा मार्ने प्रयास नगर्न हुन सम्बन्धित सबै पक्षलाई अनुरोध गर्दछौँ र बरु महान शहीदहरूको देखाएको बाटो अविचलित भएर अघि बढ्न सबै पक्षलाई अपिल गर्दछौँ। साथै अनावश्यक राजनीतिक चलखेलप्रति एकबद्धता भएर अघि बढ्न सबै शहीद परिवारलाई अनुरोध गर्दछौँ। जेनजी समूहका सबै तहका नेतृत्वलाई पनि यस किसिमको चलखेलप्रति खबरदारी गर्दै शहीद परिवारको निरन्तर सम्पर्कमा रहिदिन हार्दिक अनुरोध गर्दछौँ।
त्यता परेन होला।
अलिकति एक दुईवटा यहाँ थपिदिन्छु नि त। अनि आज यो 60 वर्षदेखि लुट्दै आएका कथित एमाले काङ्ग्रेस नाम गरेका दलहरूले यो देश दलालहरूले यो देशको कोराज्य सन् सत्ता चलाउँदै आए। आज युवा विद्यार्थी भाइ बहिनीहरूले एउटा आन्दोलन गर्दै गर्दाखेरि हाम्रो भाइले पनि एउटा साथ सहयोग र दिँदाखेरि एउटा डाइरेक्ट उहाँहरूले चाहिँ एउटा हेरी हेरी छानी छानी उहाँहरूले गोली हानेको हुँदाखेरि देश बर्बाद गोली हानेको हुँदाखेरि युवाहरूले गर्दाखेरि खतरा एउटा चाहिँ परिस्थिति एकदमै गम्भीर बनाएको थियो र अहिले अब कालो करतुत र पर्दाफास गरिरहेको थिए। समाज मार्फत देशको विरोधमा हाम्रो भएर राम्रो भएर भविष्यको खोजी गर्दै शान्तिपूर्ण आन्दोलन र वार्ता सक्रिय सत्ताको नाइके डाकाको सरदारहरूले टाउकोमा, छातीमा अनि तपाईँको एकदमै अबरिलो ठाउँहरूमा चाहिँ गोली हानेर हाम्रो भाइ लगायत सम्पूर्ण हाम्रा यी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ गोली हानी हत्या गरिएको छ। उहाँहरूले न्याय पाउनुपर्छ र न्यायको लागि हामी लडेका पनि हौँ, हामी काठमाडौँमा गएर मन्त्रालयमा पनि गएर लडेका पनि छौँ र कतिपय हामीले मागहरू पनि राखेका छौँ र त्यो मागहरूलाई चाहिँ अझै पनि सहजीकरणले चाहिँ एकदम छिटोभन्दा छिटो उहाँहरूले चाहिँ एउटा उपलब्ध गराउनको लागि सबैले साथ सपोर्ट गरेर हामीले त्योहरू चाहिँ पाउनु पर्यो भन्ने मेरो भनाइ पनि छ होइन। अनि साथै हार्दिक छैन, तर पनि मरिसकेका दलालहरूले फेरि उठेर महान शहीदहरूको लागि अपमान अलिकति जस्तो मरेर पनि जाँदा पनि एउटा चाहिँ हामीले न्याय नपाउनु भनेको यो भनेको सबैभन्दा घिनौना व्यवहार जस्तो लाग्यो मेरो लागि चाहिँ। किनकि अब सन्तोषको हामीले काम कार्य यहाँ गर्दा गर्दै आज चाहिँ हाम्रो 12 दिनको काम भइरहेको छ। हामीलाई भनेको एकछिन फुर्सद छैन कि बाहिर गएर कोहीसँग बोलौँ, कसैलाई भेटौँ होइन, गएर हामीले एउटा उसको बनाउनु पर्ने मृत्यु दर्तासम्म बनाउनु लागि हाम्रो पास टाइम छैन भने हामीलाई आएर त्यो मृतकको वाइफलाई धरी आएर कल गरेर एउटा चाहिँ उसलाई चाहिँ दमन गर्न खोजिन्छ भने यो तरिकाले चाहिँ कसैले पनि मान्ने छैन नि भन्ने मेरो भनाइ छ होइन। सबैले यो सहमति गर्नुपर्छ र यो भएको राज्यले पनि हेर्नुपर्ने हुन्छ कुन परिस्थितिमा छ, कस्तो तरिकाले देश बदलियो। एउटा यो विश्वमा चाहिँ एउटा रेकर्ड भएको छ होइन, विश्वको पहिलो रेकर्ड छ। विदिन 24 आवरमा चाहिँ हाम्रो देश पल्टेको छ भने यो गाउँ गाउँ पनि त्यसै गरी पल्टिनु पर्यो र त्यसै गरी सुध्रिनु पर्यो क्या, अनि मात्र देश बन्छ। नभए हाम्रो यो शहीदहरूले कहिले पनि शान्ति पाउँदैनन्। हाम्रा शहीदहरू भएर गएका भाइहरूको खुन भनेको अझैसम्म उभाएको छैन, तर त्यो खुन उभाउनको निमित्त हामी सबैले चाहिँ एकजुट भएर हामीले मागेका मागहरू र जेन्जीको चाहिँ जो उद्देश्य थियो, जेन्जीले जो मागेको माग हो त्यो पुरा हुनको निमित्त हामी अझै लड्नुपर्ने जस्तो देखिरहेको छ।
तिनजना मान्छे निकालेको भन्छ यतापट्टि, तिनजना मान्छे निकालेको भन्छ यतापट्टि।
चाहे हामी मृतकको परिवार पनि हामी लड्न तयार छौँ र यो देशले खोजेको होइन यो भ्रष्टाचारीकरण हटाउनलाई र यस्तो दलालपन्थी हटाउनलाई चाहिँ हामी पनि लड्न तयार छौँ। किन हाम्रो भाइले पनि ज्यान गुमायो गुमायो, तर हामी पनि ज्यान गुमाउन तयार छौँ।